अग्नादित्यादि देवताभ्यो इन्द्रादि दश दिक्पालेभ्यो धूम्राष्ट्र पशुवनेभ्यो धात्रादि द्वादशेभ्यो वीरभद्र एकादशेभ्यो वीरभद्र एकादशेभ्यो गौरादि स्वर्णशतमा। अथ प्रधान देवता चतुर्षष्टिभ्य पय पञ्चेभ्य खड विष्णुभ्य द्वादशेभ्यो खडबातेभ्यो खडबातेभ्य देउराल्यै वस्तुदेवतायै गोष्ठदेवतायै गैणुदेवताय क्षेत्रपालाय ग्रामदेवाय इन्द्राय वासुकी मित्रलोकपालाय मान्धात्रे तीर्थराजाय व्रतराजाय पुनः दिक्पालेभ्यो तिथिभ्यो नक्षत्रेभ्यो योगेभ्यो वारेभ्यो कर्णेभ्यो वातेभ्यो मेघेभ्यो समुद्रेभ्यो नदी देवताभ्यो इष्टदेवताभ्य कुलदेवताभ्य थापित देवता भैरवाय भैरवाय विन्ध्यवासिनी थान अजुथान विशेषादि।
आउनुपर्छ, अहिले खेल्नुपर्छ। ओम शान्ति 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 ईश्वरी शान्ति शान्ति शान्ति। अहिले आँगनको चाहिँ बिउ राखेन, सायद आँगनमा चाहिँ कसरी गर्छ? ओम शान्ति शान्ति।
ओम सुहा ओम सुहा ओम सुहा ओम सुहा ओम सुहा।
शान्ति। अब त माताजी होइन रहेछ, हुन्छ नबजाउनुहोस् नबजाउनुहोस्। यो शान्ति माता, शान्ति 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 माता, शान्ति शान्ति।
शान्ति शान्ति।
लो लो त्यो नरिवल फुटाउ, नरिवल फुटाउ माता,
नरिवल फुटाउ माता, नरिवल नरिवल।
देऊ त अलिकति देऊ, अलिकति अलिकति देऊ। ओम शान्ति लो माता, शान्ति शान्ति शान्ति। ओम शान्ति देवी शान्ति माता, शान्ति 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 शान्ति। ओम शान्ति सर्वेश्वरी शान्ति देवी शान्ति। ओम शान्ति शान्ति। ओम शान्ति देवी माता शान्ति। लो है माताहरू शान्ति, अब शान्ति, एकदमै शान्ति, पवित्र गङ्गा जलले शान्ति देवीलाई दिनुहोस्। नमो सर्व शान्ति। महाकाल बाबा नमो, भोटे बस्तीको गुम्बाको नमो, भोटे बस्तीको मन्दिरको नमो, डाली गुम्बा मन्दिरको नमो, डाली गुम्बाको नमो, हलेसी महादेव नमो, कलकत्ता नमो, तारापीठो नमो। ओम कालिकाय नमः स्वाहा, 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 ओम कालिकाय नमः स्वाहा। जय गणेश जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेवा, माता गौरी पार्वती पिता महादेवा, जय जगदम्बे जगजननी, जय जगदम्बे जगजननी, जय जगदम्बे जगजननी, दुर्गा शान्ति महादेवी भगवती नमो नमो नारायणी नमो। बोलो शिव शङ्कर भगवान की जय। तीन बार बोलो भगवान गणपति की जय। 12 बार बोलो भगवान हनुमान जी की जय। 5 बार बोलो भगवान श्री सत्य साई बाबा की जय। 6 बार बोलो भगवान नारायणी भगवान की जय। 6 बार बोलो सत्य कन्या सिंह देवी बोजू ठकुरानी की जय। 8 बार बोलो अष्टदेवी की जय। 9 बार बोलो नवै कन्या दुर्गा भवानी माता की जय। 10 बार बोलो सर्वधर्म की जय। 11 बार बोलो समस्त भक्तजन की जय। सम्पूर्ण ब्रह्माण्डमा भएको भगवान देवी माता की जय। सर्व शान्ति, पृथ्वी र शान्ति, अन्तरिक्ष शान्ति, पूर्व शान्ति, पश्चिम शान्ति, उत्तर शान्ति, दक्षिण शान्ति, आकाश शान्ति, पताल शान्ति। ओम नारायणी शान्ति माता शान्ति। ल काका राख्नुहुन्छ, राख्नुहोस् है।
म सङ्गीता शर्मा।
तपाईँ यहाँ मन्दिरमा चाहिँ कहिलेदेखि
म त यहाँको धेरै वर्ष भइसक्यो, 7-8 वर्षभन्दा पनि बेसी भइसक्यो मेरो यहाँको। म यहीँ राजबाडी यहीँनिर ज्ञानोदयको छेउमा बस्छु। हजुर।
विशेष मन्दिरको विषयमा चाहिँ कसरी थाहा पाउनुभयो?
कस्तो?
ए हजुर, त्यो चाहिँ धेरै वर्ष अगाडि चाहिँ है मेरो घरमा चाहिँ बिमारीहरू हुनुहुन्थ्यो दुईजना है। अन्त कता कता उयो गर्दा डक्टर देखाउँदा कता कता गर्दा पनि नहुँदा चाहिँ अन्तखेरि मलाई यहाँनिर जानु भन्नुभएको थियो र यहाँ आउँदाखेरि चाहिँ अब मैले कतिवटा कुराहरू चाहिँ चमत्कारै पाएँ हो। अन्त फेरि अब म चाहिँ यहाँनिर आउनुपर्ने बाध्यता नै थियो र उहाँ गुरुजीको शरणमा चाहिँ हामी यहाँनिर आएको चाहिँ धेरै वर्ष नै भइसक्यो प्रायः। अन्त यहाँनिर आएपछि चाहिँ हामीलाई गुरुजीले धेरै ज्ञानहरू पनि दिनुभयो, धेरै कुराहरू उयो गर्नुभयो, साथै मलाई पनि अब धेरै राम्रो हुँदै गयो। र मलाई चाहिँ अब यहाँ मन्दिरप्रति चाहिँ विश्वास बढ्दै गयो र अब धेरै वर्ष नै भइसक्यो म प्रोफेसनले चाहिँ अब हेल्थपट्टि काम गर्छु है, तर पनि अब म भ्याइ नभ्याइ भए पनि म चाहिँ यहाँ चाहिँ अब सेवाको लागि चाहिँ आइ नै रहन्छु। आज पनि मेरो बिहान चाहिँ अब मैले यहाँ पूजा एटेन्ड गर्नु चाहिँ पाइनँ किनभने ड्युटी थियो है। अन्त हाम्रो चाहिँ इमर्जेन्सी ड्युटी भएकोले गर्दा चाहिँ अब ड्युटी चाहिँ हाम्रो चाहिँ सबैभन्दा ठुलो सेवाको काम हो र अब मैले ड्युटीलाई नै प्राथमिकता दिएँ र आज म अहिले बेलुका चाहिँ एकछिन अब यहाँनिर मेरो पनि 9 दिने व्रत थियो र यहाँनिर व्रतको लागि चाहिँ व्रत खोल्नुको लागि चाहिँ अहिले बेलुका चाहिँ म यहाँनिर आइपुगेँ।
भनेपछि हेल्थमा हुँदा हुँदा पनि है साइन्सलाई अप्नाउँदा पनि तपाईँले चमत्कार मान्नुहुन्छ भगवान्को।
हजुर हजुर, त्यो चाहिँ अब यस्तो हो, यो कुरा चाहिँ म कतिजनालाई भन्छु, अब हाम्रो एजुकेटेडहरू भएपछि मान्छे अलिकति एजुकेटेड भएपछि चाहिँ कहाँ छ तिमीहरूको देवी देउता है, कहाँ छ उयो भन्ने भन्छ है। तर अब देवी देउता चाहिँ अब मेरो उयो के भन्छ मेरो अनुभव अनुसार चाहिँ म यो भन्छु कि अब देवी देउता चाहिँ अब कसैले देख्नु सक्दैन अब होइन, तर त्यो चाहिँ के गर्नुपर्छ, मनभित्रबाट फिल गर्नुपर्छ। त्यो चाहिँ देवी देउता छैन मान्छेले भन्छ कहाँ छ उसले यस्तो गर्छ र पनि यस्तै त आफ्नो आफ्नो हो, तर अब देवी देउतालाई चाहिँ हामीले आफूले मनभित्रबाट फिल गर्यो भने चाहिँ एकदमै स्वच्छ हृदयले है हामीले फिल गर्यो भने चाहिँ त्यो चाहिँ अब हामी आफैलाई पनि अब अनुभव चाहिँ छ देवी देउता चाहिँ हुनुहुन्छ भन्ने है। तर अब अहिलेको युगमा चाहिँ कसैले विश्वास पनि गर्दैन है देवी देउता भन्ने कुरा, तर अब वास्तविकमा चाहिँ अब मलाई चाहिँ अनुभव छ, म चाहिँ फिल गर्छु कि देवी देउता चाहिँ हुनुहुन्छ।
हामीले माता भगवतीको पूजा आरम्भ प्रतिपदाको दिन घट स्थापना गरेर सुरुवात गरेर आज नवमीमा प्रथम शैलपुत्रीको, द्वितीय ब्रह्मचारिणीको, तृतीय चन्द्रघण्टा, चतुर्थ वंशवाहिनी, पञ्चम जगन्माता, षष्ठम श्री, सातौं कालरात्रि, आठौं महागौरी र आज नौ दुर्गा माताको पूजा समाप्त गरियौँ। धूप दीप बत्तीसँग उहाँको 9 दिनको पूजा सम्पूर्ण पूर्ण गरिकन यहाँका माताहरूले उहाँको पुरा आराधना भक्ति सम्पूर्ण गर्नुभयो र माताको बलि कुष्माण्ड बलि, पायस बलि, त्यसको बादमा कुष्माण्ड बलि ऊ पनि यहाँका गुरुजीले सम्पूर्ण गरिदिनु भयो र उहाँको हवन पनि, माताको हवन जुन मन्त्रद्वारा, चण्डी भगवतीको मन्त्रद्वारा, मालाद्वारा यहाँका देवी देवता नाग नागिनीका उहाँहरूको पनि सम्पूर्ण हवन गर्यौँ।
भक्त बस्तीबाट।
भक्त बस्तीबाट।
हजुर,
अच्छा, यहाँ मन्दिर आएको कति भएको छ?
भएछ 1-2 महिनादेखि आउँदैछु।
1-2 महिना भयो। अच्छा, यहाँ मन्दिरको विषयमा सुनेर आउनु भएको?
हजुर हजुर, अब यतै गाउँमा सुनेको थिएँ।
कहाँ सुन्नु भएको थियो? के के पऱ्यो तपाईँको दुःखहरू लिएर आउनु भएको थियो कि त्यसै दर्शनको निम्ति आउनु भएको
होइन, दुःख लिएर आएको थिएँ कि अहिले राम्रो हुँदैछ धेरै।
थियो? कस्तो कस्तो
अब घरको अब दुःख सुख थियो, अहिले राम्रो चल्दैछ सबै।
अहिले सबै मिलिरहेको छ है?
हजुर
त्यहाँदेखि निरन्तर आउनु हुँदैछ त्यहाँदेखि चाहिँ।
हजुर, कन्टिन्यू आउँदैछु त्यति बेला।
र के भन्न चाहनुहुन्छ त कतिले तपाईँलाई हेरिरहनु भएको छ?
अब गुरुजीको यहाँ आएर सबै कुरो राम्रो हुँदैछ। हजुर, गुरुजीको आशीर्वादले राम्रो हुँदैछ।
जस्तो म पहिला आउँदा अर्को कुन अवस्थामा थिएँ, त्यो अवस्थादेखि चाहिँ एकदम त्यो नराम्रो अवस्थादेखि चाहिँ हटेर अहिले मलाई चाहिँ राम्रो अवस्था भयो। अब मलाई चाहिँ अब धेरै राम्रो, धेरै राम्रो भयो। अब जिउको बिमारीहरू, ठुलो ठुलो बिमारीहरू थियो, त्यो बिमारीहरू पनि मेरो सानोमै टरेर गयो। अब एकदम ठुल्ठुलो बिमारी। अब जस्तो अब यहाँभित्र आउँदाखेरि घरदेखि आएर यहाँ मन्दिरको दैलादेखि भित्र पस्दा आनन्द, शान्ति, अब मनहरू अब अर्कै किसिमको हुने, अब देवी देवताहरू पनि अब देखिने हो, त्यस्तोहरू चाहिँ अब भएको छ आफूलाई। अब हजुर त्यस्तो अनुभवहरू भएको छ मलाई चाहिँ। अब बस्दाखेरि देवी देवताहरू देखिन्छ, आफ्नो जिउमा अब शरीरमा पनि एकदमै आएको जस्तो त्यस्तोहरू भएर चाहिँ आउँछ अब आफूलाई। त्यस्तो अब यहाँ मन्दिरमा बसेपछि ध्यानमा बसेपछि फेरि अर्को कुरो पनि हुन्छ। अब ध्यानमा बसिसकेपछि चाहिँ अब आफू चाहिँ कहाँ कहाँ पुगेको जस्तो, अब कहाँ कहाँदेखि हामी चाहिँ अब घुमेर डुलेर अब कुन कुन ठाउँहरू पुगेर फेरि यहीँ नै आइपुगिन्छ।
हजुर, म मन्दिर आएको 2-3 महिना भयो यहाँ। हजुर,
के लिएर के कारणवश आउनुभएको थियो यहाँ मन्दिरमा?
म त पहिला पुरा बिमारी भएँ, कता कता मन्दिरतिर गइहिँडेँ, अन्त लास्टमा चाहिँ यहाँ गुरुजीकोमा आइपुगेँ यहाँनिर। म चाहिँ पहिला अब म त थाहा भएन, मलाई पुरा अब त्यो देउताले सताएको रहेछ। म चाहिँ पुरा यस्तो नसाहरू चुटेको जस्तै हुन्थ्यो हो, पुरा बिमारी हुन्थेँ। घरमा त म मरेको जस्तै, अब मेरो हस्बेन्डहरूले पनि पुरा स्याहार्नु भयो, म त अब मरेको जस्तै लास जस्तै हुन्थेँ। अब सबै सुनिरहेको हुन्थेँ मैले हो, तर उयो आँखाहरू चाहिँ सबै क्या लट्टेको जस्तै, अब मरेको जत्तिकै भइराखेको हुन्थ्यो दिनभरि घरमा हो।
त्यस्तो हजुर।
हजुर, अन्त पछि पछि अब कता कता लानुभयो मेरो हस्बेन्डहरूले, मेरो घरको मान्छेहरूले पुरा मलाई सहायता गर्नुभयो, कता कता लानुभयो। लास्टमा यहाँ गुरुजीकोमा चाहिँ अब तल मेरो जेठानी दिदीले चाहिँ ल्याइदिनु भएको मलाई यहाँनिर। यहाँ आएकोदेखि चाहिँ अब मलाई निकै राम्रो, आफूलाई पनि निकै राम्रो फिल गरिरहेको छु। अहिले त मलाई पुरा डरहरू लाग्थ्यो पहिला त, अहिले त एक्लै हिँड्नु पनि आँट आउँछ। पहिला त म एक्लै हिँड्नु पनि सक्दिनँ थिएँ, पुरा डरहरू लाग्थ्यो।
मेरो उहाँ चाहिँ मेरो पापाको चाहिँ तपाईँको भाइ, अन्त त्यसले गर्दा म पनि तपाईँको यसरी म तपाईँको सानोदेखि बिमार हुन्थेँ। यसरी गर्दा पहिला सानोदेखि यता केही गर्दा नहुने, कहाँ कहाँ मलाई पनि त्यसरी कहाँ कहाँ लग्यो तपाईँको, मेरो पनि बिमार भइबस्थ्यो घरतिर। अन्त त्यसले गर्दा लास्टमा चाहिँ मेरो पापाले चाहिँ काकासँग कन्सल्ट राख्नुभयो, उहाँ गुरुजीसँग कन्सल्ट राख्नु भएर चाहिँ अन्त त्यसले गर्दा म पनि पुरा यस्तै उहीँ आन्टी जस्तै बिमार हुन्थेँ। तर लड्ने चाहिँ होइन तपाईँको कि यस्तो मलाई चाहिँ यस्तो उयसहरू पर्नुहुन्थेन, जुठोहरू यता त्यता केही पर्नुहुन्थेन। त्यसले गर्दा म यहाँ आएकोदेखि चाहिँ तपाईँको अलिक राम्रो भएँ एकदम।
अहिले चाहिँ त्यस्तो केही
हजुर, अहिले तपाईँको केही पनि हुँदैन, म एकदम बेटर, एकदम राम्रो फिल गर्छु, एकदम गुड फिल गर्छु, एकदम फ्रेस, एकदम तपाईँको खुल्ला जस्तो। पहिला त्यस्तो थिएन तपाईँको, पहिला कहीँ जाँदा मलाई डर हुन्थ्यो यता त्यता, या ला यो पो हुन्छ कि, ला यो त्यो पो हुन्छ कि भनेर मेरो पाला र मेरो बहिनीलाई चाहिँ पुरा प्रब्लम हुन्थ्यो तपाईँको के त। मेरो पाला, मेरो बहिनी, मेरो आम्चुङलाई अन्त मेरो दादा ब्रदर्सहरूलाई सबैलाई प्रब्लम हुनुहुन्थ्यो, किन मेरो दादाहरू सबै लामामा हुनुहुन्छ त उहाँहरूले सुर्ता गर्नुहुन्थ्यो यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ भनेर। अन्त उहाँलाई हर हमेसा सुर्ता हुनुहुन्थ्यो, यहाँ गुरुजीलाई पनि सुर्तै हुनुहुन्थ्यो। कतिपल्ट फोन अब घरबाट कति फोन गर्थ्यो, त्यसले गर्दाखेरि चाहिँ हर हमेसा पापा र मेरो बहिनीलाई यहाँ गुरुजी र माताजीलाई मेरै प्रब्लम भइबस्थ्यो तपाईँको कि। अन्त त्यसले गर्दा तपाईँको म यहाँ मेरो काम छोडी छोडी पनि म तपाईँको आउँथेँ यता क्या त। त्यसले गर्दा हजुर हजुर म पहिलाभन्दा अहिले एकदम मस्ट बेटर, एकदम राम्रो भएको छ, एकदम पर्फेक्ट हजुर।
धेरै राम्रो भएको छ अहिले है।
तर म यही नै भन्छु उहाँ जतिको चाहिँ अहिले चाहिँ हजुर कोही हुनुहुन्न, उहाँ यति उयो हुनुहुन्छ कि त्यसले गर्दा।
अरू गुरुजीहरू पनि हुनुहुन्छ है, हामीले धेरै धेरै उहाँहरूलाई पनि अब हामीले मानेको छौँ। जस्तै अब जेलमा पनि हुनुहुन्छ तुलकुला होइन, उहाँ पनि अब महागुरु नै हुनुहुन्छ है। अन्त अब हामी त्यहाँ पनि जान्छौँ। अन्तखेरि अरू अब गुरु त अब थुप्रै हुन्छ नि त एउटा होइन, जस्तै अब हाम्रो टिचरहरू के हुन्छ भने हाम्रो स्कुलमा पनि अब भिन्दै भिन्दै सब्जेक्टको भिन्दै भिन्दै टिचरहरू हुन्छ, त्यसरी नै हामीले अब थुप्रै गुरुहरूलाई मान्नु सक्छौँ। तर उहाँमध्ये चाहिँ एकजना गुरु चाहिँ यहाँ पनि हुनुहुन्छ हो। अनि उहाँको चाहिँ एकदमै निस्वार्थ सेवा छ यहाँनिर है। कसैलाई अब करकाप छैन, कसैलाई केही छैन, तर जतिजना पनि यहाँनिर टाढो टाढोबाट आउनुहुन्छ है, कतिजना अब सुनदा, रङ्गुल, खरसाङ कहाँ कहाँबाट पनि आउनुहुन्छ आफ्नो पिर मर्काहरू बोकेर। तर यहाँ चाहिँ मैले देख्छु कि उहाँको मिसेस हुनुहुन्छ, उहाँ पनि गुरुमाई हुनुहुन्छ है, उहाँ पनि माता नै हुनुहुन्छ र उहाँले पनि अब धेरै नै अब सेवा गर्नुहुन्छ। यहाँ आउनेहरूलाई चाहिँ कसैलाई पनि अब खाली हात चाहिँ पठाउनु हुँदैन गुरुजीले अब है, सेवा गरेर अब खानापिनादेखिको लिएर टाकटुक नै गरेर पठाउनु भएको चाहिँ हामीले देखेको छौँ। र यहाँ उहाँहरूको योगदान चाहिँ अब यो मन्दिरमा चाहिँ एकदमै ठुलो छ है, जसको निम्ति चाहिँ अब हामी पनि एउटा सानो सहभागी भएर मात्रै यहाँनिर हामी एउटा भक्तको रूपमा, एउटा कमिटी मेम्बरको रूपमा है आएका छौँ।
अन्त हुनु त अरू देवीहरूको पनि हुन्छ, हाम्रो गुरुजीले सबै देवी देवताको नै गर्नुहुन्छ, त्यो विशेष गरेर चाहिँ महाकालीको।
तपाईँको चाहिँ पूजा गर्नुहुन्छ है।
हजुर,
र कस्तो अनुभव हुन्छ तपाईँलाई यहाँ मन्दिरमा आएर 5 वर्षको यो लामो?
यहाँ आउँदा त अब शान्त, अब एकदमै अब यो दैलोदेखि बाहिर जति पनि अब मनमा पिर अशान्ति भएको पनि अब मन्दिरभित्र आएपछि चाहिँ एकदम शान्त अनुभव चाहिँ हुन्छ। हाम्रो गुरुजीले फेरि त्यसैमा पुरै हामीलाई यता मनोबल बढाउनुहुन्छ, साथै हाम्रो यो मतलब हँसी मजाक पनि खुब गर्नुहुन्छ।
र हाम्रो सबै माताजीहरूलाई खुसी नै पारेर राख्नु भएको छ। परिवर्तन त अब बिस्तारै बिस्तारै हुन्छ, अब सत्य त हुँदैन। अब छ त्यस्तो धेरै अनुभवहरू चाहिँ छ, माताको मलाई कृपाहरू भएको धेरै अनुभवहरू छ। तर अब यो चाहिँ जादु होइन ठक्क देखिहाल्ने, यो चाहिँ अब बिस्तारै बिस्तारै नै माताले बिस्तारै बिस्तारैले नै देखाउनुहुन्छ।
2019 को नवदुर्गा भवानी देवीको शुभ उपलक्ष्यमा सम्पूर्ण पहाडवासी मेरा सम्पूर्ण भक्तजनहरूलाई धेरै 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 हार्दिक शुभेच्छा शुभकामना टक्राउँदै यसरी नै हाम्रो साल यसरी नै बितोस्। माताले सदा सर्वदा सम्पूर्ण भक्तजन सम्पूर्ण मानव जातिलाई राम्रोसँगले के अरे ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्, सद्बुद्धि कर्महरू गराइदिनुहोस् माता भनिकन आजको दिनमा हामीले नवदुर्गा पूजा सम्पन्न गरिसक्यौँ। सो पनि माताको आशीर्वाद लिँदै सम्पूर्ण पहाडवासीलाई सुख होस्, समृद्धि होस्, हर उहाँहरूको चित्तको मनोकामनाहरू पूर्ण होस् भनिकन म राजबारी रानीहिट्टी महाकाली मन्दिरको गुरुजीद्वारा सदा सर्वदा हजुरहरूको नाममा पूजा पाठ गरिलानेछु। सम्पूर्ण भक्तजनहरूको भलो होस्, राम्रो होस् भनिकन माताको सामने सधैँ नतमस्तक भइकन शिर निहुरेर पूजा पाठ गर्दैछु है माता। ओम शान्ति शान्ति ओम शान्ति।